तपाईँलाई भेट्न आएको थिएन है ऊ।
मेरो घर
तपाईँले भेट्न खोज्दा माने थिएन। उसले भन्दै थियो आज कस्तो मलाई भेट्न आइरहेको थियो, मनै थिएन भनेर। सबभन्दा पहिला म फर्केको हो।
अर्कै ग्रहको मान्छे है ऊ, फेरि अर्कै ग्रहको
तपाईँको स्वरको त कुरै छाडु
साथी हो, the voice of Nepal kids season 5 को पहिलो कन्टेस्टेन्ट त्यही पनि अर्जुन सापकोटाले लान सफल भए। विशेष गरी अभिनव पौडेलले यो गाउँको ठिटो म बोलको गीत प्रस्तुति गरेपछि वाङदेन शेर्पा फर्किन्छन्, त्यसपछि अर्जुन सापकोटा फर्किनुहुन्छ। त्यसै गरी यता कोच सत्यलाई अर्जुन सापकोटाले चेयर टर्न गरेर फर्काउँछन् भने अनि मिलन नेवार पनि फर्किन सफल हुन्छन्। फोर चेयर टर्न भइसकेपछि अर्जुन सापकोटाले यसरी फर्काउँछन् कि यसरी फर्काउँछन्, त्यो दृश्य एकदमै रोमाञ्चक देखिएको थियो।
आएर अघि लग्ने चाहिँ मैले सक्छु जस्तो लाग्छ।
हो। तर जहिले पनि
मलाई पनि स्टेज प्रेजेन्स चाहिँ भनेर मानिन्छ, सबले चिनिन्छ।
आइडल नै भेट हुनुपर्छ, हो कि होइन?
फुच्चीहरूलाई बोल्न दिउँ न पहिला।
जहिले पनि
अब दर्शकहरूलाई मनोरञ्जन हुने भनेकै the voice of Nepal किड्सको ब्लाइन्ड अडिसनले हो। विशेष गरी बुटवलबाट आएका अभिनव पौडेलले the voice of Nepal किड्समा दिएको यो दमदार प्रस्तुतिपछि यतिखेर अब उनको चर्चा परिचर्चा त भइ नै हाल्छ। साथी हो, बुटवलबाट आउनुभएको अभिनव पौडेलको तपाईँहरूलाई प्रस्तुति कस्तो लाग्यो र विशेष गरी कोचहरूले चाहिँ एकदम चेयर टर्न गरेको मुभमेन्ट र हँसाउने शैली र कोचिङ शैली कस्तो लाग्यो तपाईँहरूलाई? नयाँ कोच र पुरानो कोचको मिश्रणमा आएको the voice of Nepal किड्सको ब्लाइन्ड अडिसनको पहिलो प्रस्तुति दमदार रह्यो। त्यहीमाथि डेब्यू कोच अर्जुन सापकोटाको हातमा परेको त्यो दृश्य, विशेष गरी अभिनव पनि के कम र हँसाउन भनेपछि त उनी पनि खप्पिस।
कस्तो
के गरे बाबु? ए बाबु,
भाइ, Please please.
गेम खेलायो त गेम।
Arjun sir.
साथी हो, तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। विभिन्न अपडेटहरू तपाईँहरूलाई ल्याउनेछु र विशेष गरी the voice of Nepal सम्बन्धी हाम्रो च्यानलमा अपडेट हुनेछ। विभिन्न अपडेटहरूको लागि च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। हवस् त नमस्ते, जय गीत जय सङ्गीत।